दिदीलाई एकदमै धेरै मिस गरेको छु, किनभने तिज आउने र झ्याउरे गीत बज्ने बित्तिकै दिपाशा दिदीलाई मैले मात्र होइन सबै दर्शकबिनहरूले सम्झिनुहुन्छ। अब भन्दाखेरि अब यसरी इन्टरभ्यूमा देख्दाखेरि भन्दाखेरि चाहिँ नाटक गरेको जस्तो भन्नुहुन्छ, तर कतिको माया छ, कतिको सम्झेको छु त्यो मलाई थाहा छ। एकदमै धेरै मिस गरेको छु दिदीलाई चाहिँ।
आमाले बनाएको।
खानामा मेरो त्यस्तो विशेष छैन, सबै विशेष छ। म एकदम फ्रुटी हो, ज्यान हेरेर थाहा हुन्छ।
हजुर,
कहिले कहिले लाग्छ, दुःख लाग्छ कहिले कहिले, ओहो अलिकति कस्तो भयो भने अब इन्डस्ट्रीमा अब तपाईँहरूलाई पनि थाहा नै छ, यत्तिकै सङ्घर्ष गर्नेहरूको चाहिँ धेरै लामो आयु चाहिँ छैन यो इन्डस्ट्रीमा।
के कुराले चाहिँ त्यस्तो खै? बधाईसहित तपाईँलाई धेरै धेरै शुभकामना छ र स्वागत पनि छ हाम्रो सम्पूर्ण मिडियामा यहाँलाई।
धन्यवाद।
यो भर्खरै अवार्ड पनि तपाईँले अर्थात् सम्मान प्राप्त गर्नुभएको छ म्युजिक अफ तिज अवार्ड होइन, विशेष गरेर यहाँलाई सर्वप्रथम बधाई।
हजुर,
त्यस पछाडि यो सेयर कसरी गर्न चाहनुहुन्छ यो सबै?
एकदमै खुसी छु। अब खुसी मैले बयान बोलेर व्यक्त गर्न सक्दिनँ, सायद कमै हुन्छ होला। विगत 11-12 वर्षदेखि नै म इन्डस्ट्रीमा लागेको छु र आज 12 वर्षपछि म्युजिक खबरले अवार्डले, तिज अवार्डले सम्मानित गर्नुभएको छ। धेरै धेरै धन्यवाद सविता पोखरेल भाउजू र सुमन बैरागी दाईलाई।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अब अहिले चाहिँ तत्कालै घरको बेस्ट रेस्टमै छु, बेड रेस्टमै छु। योभन्दा अगाडि चाहिँ म्युजिक भिडियो सुटिङ र प्रोग्रामहरूतिर बिजी थिएँ।
हल्का यो तपाईँको त्यो पनि देखियो, के भएर खासमा चाहिँ?
यो चाहिँ मेरो स्कुटी एक्सिडेन्ट भयो, आफै लडा हो र अहिले नै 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 सिक्दा होइन, यसो चलाउँदाखेरि नै घर फर्किँदाखेरि एक्सिडेन्ट भयो हो र 4 महिना भयो मेरो लिगामेन्ट फाटेको हो र अहिले बेड रेस्टमै छु।
ए हजुर, सिक्दा कि आफै चलाउनु? चलाउनु थियो। ए हजुर, जस्ट बेड रेस्टमा हुनुहुन्छ।
हजुर, thank you so much.
यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। जस्तो यो मोडलिङ क्षेत्रमा होइन लामो समयदेखि हुनुहुन्छ, अहिलेसम्मको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
हजुर, केही त एकदम दुःख पनि थियो त्यो यात्रा र केही त एकदम यादगार पनि थियो। र भन्छन् नि दुःख नगरी सुख मिल्दैन, सङ्घर्ष नगरी फल मिल्दैन भन्छन्, त्यो एकदमै मलाई त्यस्तो ऊ छैन केही पनि। जस खुसी हुनुहुन्छ यो क्षेत्रमा एकदमै खुसी छु यो यात्रामा चाहिँ एकदमै खुसी।
लाग्ने? मोडलिङ क्षेत्रमा कसरी लाग्नुभयो, कसरी लाग्ने प्रेरणा जाग्यो?
मोडलिङ क्षेत्रमा चाहिँ म चाहिँ सानैदेखि एकदम नाच्ने रहर गर्ने मान्छे हो र मेरो बाबाले यहाँसम्म लिएर आउनुभयो र मलाई साथ दिने, अगाडि बढ्न साथ दिने, हौसला दिने चाहिँ पूर्णकला विशी फुपूले हो। उहाँले आफूसँगै राख्नुभयो, जुन सालमा आएँ त्यो सालदेखि नै आफूसँगै राख्नुभयो, नजानेको कुराहरू सिकाउनु भयो, नचिनेको मान्छेसँग भेट गराउनु भयो, आफूसँगै स्टुडियो लग्नुहुन्थ्यो चिनाउनलाई। उहाँले एकदमै सपोर्ट गर्नुभयो।
उहाँले आफ्नै यो म्युजिक भिडियोहरूमा पनि खेल्नु भएको होला।
हजुर, एकदमै उहाँले म्युजिक भिडियो गर्नुभयो भने म नै हुन्छु।
उहाँको होइन पछिल्लो समय चाहिँ तिज गीतहरूमा धेरै भल्गारिटी आयो होइन भन्ने छ।
हजुर
अब जस्तो हजुरहरूले यस्तो अवार्ड पनि पाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर, अब अलिकति ओपन चाहिँ एकदमै बजारमा भएको हो। म्युजिक भिडियोमा ओपन गरेर छाडा गरेर चाहिँ एकदम गीत चल्ने जस्तो भइसकेको छ। त्यस्तो चाहिँ हुँदै हुँदैन। खै पहिला पहिला हामीभन्दा पनि पहिला पहिला शङ्कर सरहरूको पहिला पहिला पुराना गीतहरू, पुराना तिजका गीतहरू पनि अहिले पनि तिनै गीतहरू रुच्छ, तर यतिसम्म छाडा चाहिँ अहिले अलि बजारमा विकृति भएकै हो जस्तो लाग्छ मलाई। तर हामीले चाहिँ त्यस्तो गरेनौँ र अझै पनि अहिले आउनुभएका नयाँहरूलाई चाहिँ नगर्नु त्यस्तो भन्न चाहन्छु म, किनभने हामी फ्यामिलीसँग बसेर हेर्नुपर्छ। तिज गीत भनेको त छमछम नाच्ने, फ्यामिलीहरूसँग बस्ने हो, त्यस्तो चाहिँ नगरिदिनु भन्छु।
यो मोडलिङ क्षेत्रमा लागिरहँदा विभिन्न मान्छेहरूले विभिन्न तरिकाले कुराकानी गरिरहन्छ, तपाईँको परिवारबाट चाहिँ कतिको साथ सपोर्ट थियो यो क्षेत्रमा लाग्दा?
हजुर, एकदमै साथ सपोर्ट। सायद म यहाँ पुग्नु नै मेरो फ्यामिलीको कारणले हो। उहाँहरू नभएको भए सायद म अहिले यहाँ हुन्थिनँ होला। एकदमै साथ सपोर्ट चाहिँ फ्यामिलीबाट एकदमै धेरै।
यो क्षेत्रमा आएर तपाईँले पाएको प्राप्ति है, एउटा चाहिँ राम्रोपन र तपाईँले गुमाएको चिजहरू त्यस्तो जुन अविस्मरणीय केही क्षण त्यस्ता छन्?
एकदमै मैले पाएको चिज चाहिँ नर्मली मेरो नाम भयो। हुन त मेरो बाबुआमाले दिएको नाम हो जन्मैदेखि टिका जैसी भनेर, तर पनि बाबुआमाले गाउँकोले चिन्नु र दर्शकहरूले चिन्नुमा चाहिँ मैले एकदमै नाम कमाएको हो यो क्षेत्रमा। नाम, माया र साथसाथै दाम पनि, किन लुकाउनु होइन, काम पनि छ दाम पनि छ। र गुमाएको चिज भन्नुपर्दा चाहिँ अब कहिले कहिले लाग्छ, दुःख लाग्छ कहिले कहिले, ओहो अलिकति कस्तो भयो भने अब इन्डस्ट्रीमा अब तपाईँहरूलाई पनि थाहा नै छ, यत्तिकै सङ्घर्ष गर्नेहरूको चाहिँ धेरै लामो आयु चाहिँ छैन यो इन्डस्ट्रीमा।
के कुराले चाहिँ त्यस्तो खै? यो सम्मान र अवार्डले चाहिँ कतिको माइने राख्दो रहेछ जुन चाहिँ कलाकारिता क्षेत्रमा हामी लागेको व्यक्तिलाई चाहिँ?
एकदमै धेरै मायने राख्छ। हाम्रो सम्पत्ति नै भनेको यो अवार्ड मायाको चिन्ह नै हो एकदमै।
जस्तो यो मोडलिङ क्षेत्रमा लागिरहँदा, गीत सङ्गीतमा खेलिरहँदा चाहिँ तपाईँलाई चलचित्रमा या ठुलो पर्दाकोमा खेल्न कतिको उत्सुक हुनुहुन्छ, इच्छा कतिको छ तपाईँको?
हजुर हजुर। मलाई चाहिँ खासै ठुलो पर्दामा चाहिँ खेल्ने इच्छा नै भएन। म एउटा सपना म्युजिक भिडियो म लोकदोहोरी क्षेत्रमै सीमित गरेर आएको हो। म यति नै गर्छु र यसैमै रमाउँछु, यसैमा अगाडि बढ्छु भनेर आएको। मलाई त्यस्तो रहर लागेन।
तिज चाहिँ विशेष किन लाग्छ टिका जैसीज्यूलाई चाहिँ विशेष के छ तिजको चाहिँ भन्नुहुन्छ?
तिज मलाई चाहिँ विशेष चाहिँ तिज वर्षमा एकचोटि आउँछ नारीहरूको लागि र सबै साथीभाइसँग भेट हुन्छ, आमा बुवासँग भेट हुन्छ, जो जो टाढा हुनुहुन्छ सबै भेला हुने समय हो र आफूले मनको वेदना पोख्ने समय हो। त्यही भएर एकदमै खास लाग्छ मलाई तिज चाहिँ।
जस्तो सम्झना योग्य जुन आमा आफ्नो फ्यामिलीसँगको सम्झना क्षणहरू के कस्ता छन् थोरै सुनाइदिनु।
हजुर हजुर। आमा बाबा सम्झना त धेरै छ नि, अब के सम्झना।
विशेष सम्झना हुन्छ नि, त्यहाँ तिजमा दर हुन्छ, अब नाचहरूदेखि लिएर वेदना, दुःख वेदनाका गीतहरू।
नाच नाच किनभने तिज आउने बित्तिकै लगभग एक हप्तादेखि नै हाम्रै घरमा नाच सुरु हुन्थ्यो। म नाच्ने, मम्मीले मादल बजाउनु हुन्थ्यो र बाबा पनि एकदम सपोर्ट, सबैले नाचगान गर्ने। बाबा आमासँग नै मैले नाचेरै हुर्किया, बाबा आमालाई त्यही भएर सब एकदमै।
खानामा विशेष के लाग्छ तपाईँहरूलाई? परिकारहरू हुन्छ नि तिजमा आमाले पकाएको।
खानामा मेरो त्यस्तो विशेष छैन, सबै विशेष छ। म एकदम फ्रुटी हो, ज्यान हेरेर थाहा हुन्छ।
हजुर, जेस खानामा एकदम।
एकदमै जे भए नि मलाई रुच्छ, यो नमिठो त्यो नमिठो भन्ने छँदै छैन।
अहिले चाहिँ कसरी तिज मनाउँदै हुनुहुन्छ यो टाइममा चाहिँ?
अहिले चाहिँ अब खुट्टाले गर्दाखेरि चाहिँ बेड रेस्टमै छु।
यतै हुनुहुन्छ।
अब सायद यतै काठमाडौँमै रुममै हुन्छु होला, एक्लै छु, रुममै हुन्छु होला।
कति समयको बेड रेस्ट हो तपाईँको चाहिँ?
यो 4 महिना भयो, तर अझै पनि 2-3 महिना लाग्छ होला। नर्मली पहिला जसरी हिन्डुल गर्नलाई चाहिँ अब नाच्नलाई चाहिँ समथिङ 1 वर्ष।
यति बेला पनि तपाईँलाई धेरै गीतका अफरहरू आउँथ्यो होला, आएका थिए होला, कसरी चाहिँ म्यानेज गर्नुभएको छ?
हजुर।
सधैँ खेलाइरहने व्यक्तिहरूले पनि लिनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ त्यसलाई?
अब आएको थियो, सबैजनाले सम्झिनु भएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्झिनु भएको थियो तिजमा चेलीबेटी भनेर नै। तर अब बेड रेस्टमै छु, मलाई डक्टरले नै 1 वर्ष नभई नाच्न मिल्दैन भन्नुभएको छ। सबैलाई त्यसरी नै भनेर मैले सम्झाएँ।
कतिको मिस गर्नुभएको छ नाच्नको लागि? एक त तिज आइरहेछ, अर्को कुरा तपाईँ मोडलिङ क्षेत्रमा लागिरहेको मान्छे, यसले धेरै असर गर्दो रहेछ जस्तो।
एकदमै धेरै, किनभने म ननाची बस्न नसक्ने मान्छे हो। अहिले 4 महिना रुममा दिनरात बराबर रुमभित्र गुम्सिएर बस्नु पर्दाखेरि मैले साथीभाइहरू नाचेको भिडियोहरू हेरिरहेको हुन्छु, टिकटक चलाइरहेको हुन्छु, सबैजना नाचिराख्नुहुन्छ र आफूलाई सम्झिन्छु, किनभने मेरो खुट्टा ठिक भएको भए म नि यसरी नाच्थेँ भने एकदमै डान्सलाई चाहिँ एकदमै धेरै मिस गरेको छु।
अहिले तपाईँको तिजको गीत होइन, एकदमै स्याड खालको निस्केको छ होइन, हाम्रो स्वर्गीय दिपाशा दिदीको जीवनमा आधारित, उहाँलाई कतिको मिस गर्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर। मैले दिदीलाई एकदमै धेरै मिस गरेको छु, किनभने तिज आउने र झ्याउरे गीत बज्ने बित्तिकै दिपाशा दिदीलाई मैले मात्र होइन सबै दर्शकबिनहरूले सम्झिनुहुन्छ। अब भन्दाखेरि अब यसरी इन्टरभ्यूमा देख्दाखेरि भन्दाखेरि चाहिँ नाटक गरेको जस्तो भन्नुहुन्छ, तर कत्तिको माया छ, कत्तिको सम्झेको छु त्यो मलाई थाहा छ। एकदमै धेरै मिस गरेको छु दिदीलाई चाहिँ।
यत्रो यति धेरै मतलब एक वर्ष लगभग पुग्न लागिसक्यो दिपाशा दिदीको निधन भएको पनि है।
हजुर।
हजुरले कतिचोटि उहाँको परिवारसँग कस्तो कुराहरू गर्नुभएको छ कि नै, कस्तो भइरहेछ उहाँको बहिनी भाइहरू हुनुहुन्छ नि?
मेरो चाहिँ कसै कुनै घर फ्यामिलीसँग भेट भएको छैन, किनभने दिदीको निधन हुँदा पनि म यहाँ थिइनँ, म बर्दिया नै थिएँ। त्यतिखेर पनि मैले दिदीलाई भिडियो कलमा देखाइदिनु भएको हो दिदीलाई। अब पशुपति लग्दाखेरि चाहिँ मेरो चाहिँ त्यसपछि फ्यामिलीसँग भेट भएको छैन र मैले भेट गर्ने त्यो आँट पनि आएन के, कस्तो अब जाने पालरै हो दिदीको, मम्मी चाहिँ बाहिर हुनुहुन्छ होइन, अब त्यतिसम्म आँट आएन र मैले भेटेको पनि छैन।
हजुरले 10-15 वर्ष अगाडि मनाउने तिज र अहिले मनाउने तिजमा कतिको भिन्नता पाउनुभएको छ?
धेरै भिन्नता। 10-15 वर्ष पहिला हामी आमा बुवाहरूसँग नाचेर मादल बजाएर नाच्थ्यौँ होइन, अरू नाचेको हेर्थ्यौँ, एकदमै टिपिकल हुन्थ्यो, एकदमै त्यो गीतको शब्दमा पनि भावुक हुन्थ्यो, एकदमै थियो। अब अहिलेको चाहिँ एकातिर म्युजिक, एकातिर डान्स, एकातिर बाजा र एकदम छाडापन, कुनै कुनै शब्दहरू छाडापन छ, त्यो चाहिँ एकदमै राम्रो लाग्दैन।
टिकाजी चाहिँ सिङ्गल कि मिङ्गल? यसो हेर्दा सिङ्गल देखिन्छ।
यता त सोध्न हुन्न भाइ। अब कस्तो लाग्छ,
दर्शकले जान्न चाहन्छ नि त तपाईँको उमेरलाई चाहिँ।
यति राम्री हुनुहुन्छ अनि होइन पर्खाइमा कोही बस्नु पनि भएको होला।
कस्तो लाग्छ? हजुर, अब अहिलेसम्म चाहिँ सिङ्गलै छु, जन्मिनु भयो होला नि कुनै न कुनै कुनामा त। अब हेर्दाखेरि
कस्तो व्यक्तिको अपेक्षा पर्खाइमा हुनुहुन्छ तपाईँ?
अब त बेला पनि भयो हजुरको।
म चाहिँ बुझ्ने, माया दिने, बुझ्ने भए हुन्छ। अब त्यो अरू त आफू दुईजना मिलेर कमाउन सकिन्छ होइन, तर बुझ्ने मान्छे जिन्दगी काट्नलाई चाहिँ बुझ्ने श्रीमानको चाहिँ जरुरत छ। श्रीमान श्रीमती नै एकअर्कालाई बुझ्नुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा?
धेरै धेरै धन्यवाद हजुरहरूले मलाई यहाँसम्म बोलाएर केही शब्द राख्ने मौका दिनुभयो। दर्शकहरूलाई जति माया दिनुभएको छ, अपेक्षा छ अझै पनि त्यति नै माया र साथ दिनुहुन्छ भनेर कहिले पनि नबिर्सिनु होला है त। धन्यवाद।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.